सर्वमंगलम मांगल्ये सर्वार्थ साधिके शरणैकं तर्वेकं गौरी नारायणं नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यसै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भए गरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सान, व्यापार व्यवसाय, रोग दुख, विभिन्न समस्या समाधान विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। सम्बन्धित गुरुको मोबाइल नम्बरमा व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस कार्यक्रम समाप्त पश्चात भनेपछि बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनमा सम्पर्क पनि राख्न सक्नुहुन्छ। यसै तपाईहरुकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। तपाईहरू पनि जो कसैलेको बारेमा समस्या समाधान विधि पद्धति र दिन दशा ग्रह नक्षत्र के हुँदा रहेछन् र कस्तो समय परिस्थिति आउँदो रहेछ र के ग्रह चलेको रहेछ र मैले के गर्दैछु र मेरो मनोभाव, विचार, सिद्धान्त, मेरो स्वास्थ्य अवस्था, व्यवस्था, परिस्थितिको मेल खाँदो रहेछ कि नै त भनेर एउटा परीक्षण पनि हुन्छ। तपाईले विश्वासै गर्नुपर्छ र हुन्छ भन्ने कुरा होइन कि तपाईलाई विश्वास लाग्छ या लाग्दैन, तपाईले एउटा अनुभव र परीक्षण पनि गर्न सक्नुहुन्छ। तपाईको चिनाको कुण्डलीमा तपाईले कति कति वर्षमा के के गर्नुभयो, तपाईको समय अवस्था पद्धति र समयले के जनाउँछ त त्यो जानकारी गराउँछ यो 9वटा ग्रहले। यस्तै यो हामी 2000 के हो त भन्दाखेरिमा यो 82 साल हो। यस्तै हामी 2083 सालमा अबको 4 महिनापछि प्रवेश गर्छौँ 2083 सालमा। 2083 सालमा रौद्र नाम गरेको सद्वर्षहरू छ र राजा प्रजाहरू धेरै पीडित व्यक्तिहरू बन्छन् भनेको छ 2083 सालमा। र उब्जनी नानी बालीमा जल वृष्टि मध्यम खालको रहन्छ भनिएको छ। र 2083 सालमा राजा बृहस्पति, मन्त्री मङ्गल छन्। बिहिबार राजा बृहस्पति ग्रह राजा बन्छन् भने मन्त्रीमा मङ्गल ग्रह मन्त्री बन्नेछन् 2083 सालमा। र सोमबारे औँसी दुईवटा छन्। यो सोमबारे औँसी दुईवटा छन्। माघ शुक्ल चतुर्दशीका शनिबारको दिन आधा रातपछि चन्द्र विलम्ब मिलन देखिने ग्रहण परेको छ। त्यसलाई खास ग्रहण भनिँदैन। र जेठको महिना तपाईहरू वैशाखको महिना साल फेरिन्छ भने जेठको महिना मलमास पर्नेछ। यसरी मलमासले पनि अवरोध गर्छ किनै माङ्गलिक कार्यहरू गर्न 2083 सालमा। अब 2083 सालमा सूर्यग्रहण चन्द्रग्रहण छँदै छैन। 2083 सालमा न सूर्यग्रहण छन् न चन्द्रग्रहण छन्। हुन त अन्य देशहरूमा होलान् देखिएलान्, तर नेपालबाट सूर्यग्रहण चन्द्रग्रहण देखिँदैन। र यो चन्द्र विलम्ब परेको छ, यो धेरै वर्षको अन्तरालमा पर्छ। यो एउटा चन्द्रग्रहण जस्तै जस्तै योग हो भनिएको छ। र यो 2083 साल आउने 2083 साल।
त्यसो भएर तपाईहरुकै यो चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति र ग्रह दशा नक्षत्र कर्णवेदहरू र समस्याको विषय बन्न जाने योगहरू तपाईहरुलाई बनाएको हुन्छ तपाईहरुकै चिनाको कुण्डलीमा। त्यसो भएर हामीले भन्छौँ तपाईको चिनाको कुण्डलीमा कुन ग्रह चलेको छ र तपाईको समय पद्धति दिन दशा कस्तो छ त्यो हेरेर मात्र थाहा हुन्छ भन्ने कुरा हुन्छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईहरुको बच्चा सन्ततिहरू जन्मिसकेपछि विभिन्न योगहरूमा जन्म हुन्छ र ती योगहरूले तपाईहरुलाई दुःख कष्ट हैरानी बनाइरहेका हुन्छन् चिनाको कुण्डलीमा। तिनै चिनाका कुण्डलीका योगहरूले नै तपाईहरुलाई शुभ र अशुभ फलहरू दिन्छ। जस्तै हामीलाई कुनै व्यक्तिलाई रोग लाग्यो अथवा बिरामी हुनुभयो, अविद्या भनेको मेष राशि हो। मेष राशिमा चन्द्रमा हुँदाखेरि तपाईँ बिरामी हुनुभयो भने कुनै देवी देवताको भक्कलको दोष देखिन्छ, पूजा गरेपछि छिटै निको हुन्छ भनिन्छ। जस्तै वृक्ष राशिमा तपाईँ बिरामी हुनुभयो, व्यथा लाग्यो भनेपछि प्रेत दोष छ, केही बलिहरूको पूजा गर्नुहोस्, 9 दिनभित्रमा ठिक हुन्छ भन्छ। जस्तै मिथुन राशिमा चन्द्रमा हुँदाखेरि तपाईँको बिरामी हुनुभयो भने तपाईँले शिव पाठ पूजा गर्नुहोस्, 12 दिनसम्म दुःख पाउनुहुन्छ भनेको छ। यस्तै कर्कट राशिमा तपाईँ बिरामी हुनुभयो भने तपाईँलाई बिरामीको अनुभव भयो, बिरामी हुनुभयो भनेपछि तपाईँलाई कसैको नजरको दोष छ, तन्त्र मन्त्र यन्त्र गर्नुहोस् ठिक होला भन्छ। त्यसो भएर तपाईँहरू कहीँ जानुहुन्छ नि, गयो भने तन्त्र मन्त्र गरेपछि ठिक हुन्छ। यस्तै सिंह लग्नमा तपाईँ बिरामी हुनुभयो भने घरको कुलदेवता अथवा घरमा केही देवी देवताहरूको अशुद्ध भएको छ, त्यसलाई शान्ति गर्नुहोस्, 2-4 दिनमै ठिक हुन्छ भन्छ। यस्तै कन्या लग्नमा चन्द्रमा कन्या राशिमा बस्यो अथवा कन्यामा चन्द्रमा बसेको दिन तपाईँ बिरामी हुनुभयो भने तपाईँलाई आफ्नो भैरव पूजा गरे ठिक होला भनिएको छ। तपाईँ तुला लग्नमा बिरामी भयो भने कुलदेवताको दोष छ, आफ्नो कुलदेवतामा केही अवरोध भएको छ, शान्ति स्वस्ति गर्नुहोस्, 15-20 दिनसम्म तपाईँका काममा बाधा आउँछ भनेको छ। यस्तै वृश्चिक लग्नमा तपाईँको बिरामी हुनुभयो भनेपछि देवताको दोष छ, आकाश भैरवको देवताको दोष अथवा छल गरिएको छ भनेको छ। यस्तै नाम रूप भनेको धनु राशिमा चन्द्रमा हुँदा तपाईँ बिरामी हुनुभयो भने नवग्रहको पूजापाठ गर्नुहोस्, ग्रहका मन्त्रहरू पूजा गर्नुहोस्, ठिक होला भनेको छ। त्यसो भएर तपाईँ कोही ज्योतिष कहाँ गएपछि ठिक हुने, कोही माता कहाँ गएपछि ठिक हुने, कोही धामी कहाँ गएपछि ठिक हुने, अब कोही हस्पिटल गएपछि ठिक हुने कारण किन होला भनेपछि यी विभिन्न लग्नहरू छन् र चन्द्रमा राशि छ। यस्तै तपाईँलाई वृष मकर लग्नमा तपाईँ बिरामी हुनुभयो भने महाकष्ट र खड्को छ, तपाईँको केहीको बलि नदिएसम्म तपाईँलाई शान्त हुने छैन भनिन्छ। यस्तै कुम्भ राशिमा तपाईँलाई बिरामी हुनुभयो चन्द्रमा हुँदालाई तपाईँलाई भूमिदोष छ। भूमिदोष भनेको तपाईँको जग्गा जमिन घरको वास्तु दोष बिग्रेको छ, वास्तु दोषको भूमि पूजन गर्नुहोस् ठिक होला भनेको छ। भूमि पूजन भनेको के, घर गृह होम हाल्नुहोस्, यज्ञ गर्नुहोस्, ठिक हुन्छ भनेको छ। त्यसो भएर तपाईँले गाउँघरमा पूजापाठ होम हाल्नुपर्ने यज्ञ गर्नुपर्ने कारण पनि के रहेछ त, यो ग्रहकै विधिभित्र रहेछ। यिनीहरूले नै भूत प्रेत पिशाचहरूको काम पनि गर्ने रहेछन्। यस्तै मीन लग्नमा तपाईँ बिरामी हुनुभयो भनेपछि तपाईँको के छ त भन्दाखेरिमा 5 दिनपछि ठिक हुन्छ र तपाईँको भूमि पूजनको दोष लाग्छ भनेको छ। तपाईँले त्यसो भएर घर गृह प्रवेश गर्दा जग्गा जमिन घर बनाउँदा पनि भूमि पूजन गर्नुपर्ने कारण बन्न सक्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हाम्रो चाहिँ घरमा आगलागी भयो अथवा हाम्रा खाद्य पदार्थ अथवा घरमा आगलागी भयो भने के हुन्छ त? तपाईँको अचानक बिजुलीको तार सड्केर आगलागी हुनसक्छ अथवा आगोबाट हुनसक्छ, अचानक झुक्किएर हुनसक्छ।
यदि चन्द्रमा मेष राशिमा हुँदा तपाईँको घरमा आगलागी भयो भने धेरै कष्ट पाउनुहुन्छ तपाईँ। यसै चन्द्रमा वृक्ष राशिमा हुँदाखेरि अशुभ मानिन्छ, तपाईँको कोही मान्छेलाई हानि नोक्सानी पुर्याउँछ है भन्ने छ घरमा आगलागी भयो भने। तपाईँ मिथुन राशिमा चन्द्रमा हुँदा तपाईँको घरमा आग लाग्यो भने तपाईँको शरीर जल्नेछ तपाईँलाई भनेको छ। यी विभिन्न योगहरू यस्ता हुन्छन् चिनाको कुण्डली। यदि तपाईँको अब कुनै अग्निमा माल वस्तुहरू डढ्यो भने पनि त्यसको पनि फल छ। र विभिन्न यी ग्रहहरूका योगहरू हुन्छ। त्यो 12वटा राशिमा चन्द्रमा बसेको हुन्छ। कुन राशिमा चन्द्रमा बस्दा तपाईँ बिरामी हुनुभयो, कुन राशिमा चन्द्रमा हुँदा भुइँचालो गयो, कुन राशिमा चन्द्रमा हुँदाखेरि के भयो त भन्ने कुरा हुन्छ। जस्तो चन्द्रमा कुन राशिमा बस्दाखेरि के हुन्छ भन्दाखेरिमा यो जनावरहरू कागहरू पनि कराउने गर्छ। काग शुभ विचार भनेको छ। चन्द्रमा कुन राशिमा बस्दाखेरि काग करायो भने के फल प्राप्त हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर यो भुइँचालो जाँदा पनि कुन राशिमा चन्द्रमा बसेर भुइँचालो गयो त त्यो भुइँचालोको फल के हुन्छ भन्ने कुरो हुन्छ। मेष राशिमा चन्द्रमा बस्दाखेरि भुइँचालो गयो त्यसको फल के हुन्छ, वृक्ष राशिमा चन्द्रमा बस्दाखेरि कम्पन भयो भुइँचालो गयो के हुन्छ, यी विभिन्न विधिहरू छन्। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूको चिनाकै कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू के हुन्छन् त मिलेर बनेको हुन्छ। अब हामीले के छ 2082 साल, 82 सालमा चन्द्रग्रहण दुईटा, एउटा भदौको महिना लाग्यो, अब एउटा फागुनको महिना लाग्दैछन् 19 गते, दुईटा चन्द्रग्रहण देख्यौँ। तर 2083 सालमा सूर्यग्रहण चन्द्रग्रहण छँदै छैन, फेरि 2084 सालमा छन्। 2083 सालमा जेठको महिना मलमास परेको छ। हो, त्यसो भएको कारणले मलमास परेको बेलामा नयाँ बिहा गरेका दुलहा दुलै वरकन्याले के गर्ने भनिएको छ। अब तपाईँ माघको महिना कतिका बिहा होलान्? अहिले त के छ, मङ्सिरको 27 गतेदेखि मङ्सिर पुस माघको 15 गतेसम्म शुक्र ग्रह अस्त छ। कतिले माघको अन्तिमतिर फागुनतिर विवाह गर्नु होला, विवाह नगरेपछि मलमास पर्छ। अब यो मलमास बार्नुपर्छ। त्यसरी हामीले तपाईँहरूकै जीवन पद्धतिको बारेमा जानकारी गराउँछौँ। मलमासमा कहाँ बसेपछि के हुन्छ, आफ्नो पतिसँग बसे के हुन्छ, किन टाढा बस्नुपर्छ, यसको निर्णय के हो, पुसको महिना, चैतको महिना, असारको महिना घरमा बस्नु हुँदैन, कहाँ बस्ने, यसको बारेमा हामीले तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। त्यसो भएर यो जीवन पद्धतिमा तपाईँ जति नै सुखै धेरै नै पढे पनि, 4-5वटा विषयमा PhD गरे पनि, तर तपाईँलाई के छ, ज्योतिषीय ज्ञानको कमी छ। तपाईँले पढेर भन्दैन कि तपाईँ भर्खर बिहाहरूमा छ, तपाईँ डक्टर हुनुहुन्छ, डक्टर हुनु, बिहा गरेको 1 वर्ष भएको छैन, अब जेठको महिना मलमास पर्दैछ, मलमास परेपछि के गर्नु त, श्रीमतीलाई टाढा गएर बस त्यो 1 महिना भन्ने, त्यो डक्टर विद्याले काम लाग्यो त लागेन। हो, त्यसो भएर ज्ञानका कुराहरू के हुन्छन् भन्दाखेरि लिनुपर्छ, बुझ्नुपर्छ। त्यसो भएर चैतको महिना कहाँ बस्ने, असारको महिना कहाँ बस्ने, पुसको महिना कहाँ बस्ने, जेठको महिना कहाँ बस्ने, मलमासमा कहाँ बस्ने, 6 मास अधिक मासमा कहाँ बस्ने, विवाह गरेपछि नयाँ विवाह भइसकेपछि वर्ष दिन पुगेको छैन भने यो नियम पद्धति छ। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा आकाशमा ग्रहणहरू लाग्दैछ, सूर्यग्रहण चन्द्रग्रहण। तपाईँको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ कि छैन, मैले हेर्न मिल्छ कि मिल्दैन, त्यतातिर पनि विचार गर्नु। त्यसो भएर तपाईँले सन्तान जन्माउनु ठुलो कुरो होइन कि तपाईँको सन्तानको चिनाको कुण्डलीमा के लेखिएको छ त, उसले के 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 कर्म गर्दैछ त, भविष्यमा कहाँ गएर बस्ला, के गर्ला, कस्तो कर्म गर्ला, राम्रो नराम्रो भन्ने कुराको बारेमा जानकारी दिनु नै सबैभन्दा ठुलो कुरा हो। यसरी तपाईँहरूका सपनाका विचारहरू पनि त्यस्तै हुन्। तपाईँले कस्तो प्रहरमा सपना देख्नुभयो र त्यो सपनाको फल के हुन्छ सो निश्चित। अब तपाईँ चन्द्रमा मेष राशिमा हुँदा सपना देख्नुभयो, वृक्ष राशिमा सपना देख्नुभयो राति सुतेको बेला, जस्तै मीन राशिमा चन्द्रमा थियो सपना देख्नुभयो, त्यो सपना देखेपछि तपाईँ के छ निदाउनु भएन। त्यो सपना देखेपछि निदाउनु भएन भने तपाईँले कतिखेर देख्नुभयो, त्यो सपनाको फल कहिले प्राप्त हुन्छ भन्ने कुरो पनि हुन्छ। हो, यस्तै तपाईँहरूका यी सबै कुराहरू के हुन्छन् त भन्दाखेरिमा चिनामा 9वटा ग्रह 12वटा कोठामा सबै कुराहरू लेखिएको हुन्छ। यस्तै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू मिलेर तपाईँको चिनाको कुण्डली बन्छ र त्यो चिनाको कुण्डलीमा 12वटा राशि, 27वटा नक्षत्र, 9वटा ग्रह छन्। त्यो 9वटा ग्रहले यी 12 महिना, 12 राशि, 27वटा नक्षत्र, 7वटा बार, 9वटा ग्रह, 6वटा ऋतु, 12 महिना, यो सबै के हुन्छ? वर्ण, जाति, पेसा, धर्म, कर्म, सतगुण, तमगुण, रजगुण, ऋतु, यी चाल चलन परिवेश सबै के गरेका हुन्छन्, उल्लेख गरेका हुन्छन्। आकाशमा घुम्दै जाँदाखेरि ती ग्रहको गति हुन्छ। त्यो ग्रहको गति अनुसारको गणना गर्दै जाँदाखेरि कुनै दिन तिथि मिति नक्षत्रहरू फरक पर्न जान्छन् र त्यही तिथि मिति नक्षत्रहरू पर्दाखेरि कुनै तिथि मितिमा कुनै कार्य कुन समय पद्धतिमा घुम्दै जाँदाखेरि पर्न आउँछ। त्यसो भएर सबै वर्षमा एउटै हुँदैन, फरक फरक हुन्छ। त्यस्तै नक्षत्र ज्ञानहरू छन्। जस्तो तपाईँ अश्विनी नक्षत्रमा जन्मिनुभयो, हामी केतुको नक्षत्र छ है, नराम्रो छ भन्छौँ। अश्विनी नक्षत्रका स्वामी के हुन् त? मङ्गल ग्रह हुन्। र अश्विनी नक्षत्रका स्वामी मङ्गल हुन् भने मेष राशिमा देवता गणमा पर्छ र नाडी चाहिँ आद्य नाडीमा पर्छ। यो क्षेत्री वर्णको हुन्छ। यो मानिस निकै धनी, तेजस्वी र राजकीय धर्मात्मी दाता पनि बन्न सक्छ भनिएको छ। अश्विनी नक्षत्रमा जन्मिने भयो। अब यो मङ्गलको नक्षत्र हो, यसको वर्ण पनि यस्तो हुन्छ ल भनेर भनिएको। अब तपाईँको अश्विनी नक्षत्रमा जन्मिने मान्छे के छ, राजकीय राजा नै सबै किन बनेनन् त? त्यसो भएर के हुन्छ, अश्विनी नक्षत्रका स्वामी के हुन्? मङ्गल हुन्। यस्तै तपाईँको चाहिँ भरणी नक्षत्रका स्वामी मङ्गल हुन् भने मेष राशिमा मनुष्य गणमा बनेको हुन्छ। यो अश्विनी, भरणी, कृतिका नक्षत्रका स्वामी पनि मङ्गल हुन्। र यो के छ भने द्वितीय, तृतीय, चतुर्थ चरणका स्वामी शुक्रमा गनिन्छन्। फेरि यो स्वामी के हो भन्दाखेरिमा त्यो अक्षरबाट आउने स्वामीको के हुन्छ भन्दा तपाईँको अश्विनी नक्षत्रका 3वटा अक्षर, भरणी नक्षत्रका 3वटा अक्षर, 6वटा अक्षर भए भनेपछि कृतिका नक्षत्रको द्वितीय, तृतीय, चतुर्थ चरणका स्वामी शुक्रमा जान्छन्। फेरि यो स्वामी नक्षत्रका स्वामीहरू पनि हुन्छ। यसरी तपाईँको त्यो 9वटा ग्रहका स्वामी पनि बनेका हुन्। यस्तै आद्रा नक्षत्रका स्वामी बुध हुन् भने पुनर्वसु नक्षत्रका स्वामी पनि बुध हुन्। यसरी तपाईँको रोहिणी नक्षत्रका स्वामी शुक्रमा पनि गनिन्छ। यसरी तपाईँका स्वामी फेरि फरक हुन्छ। यसै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूको चिनाको कुण्डलीमा 12वटा कोठा 9वटा ग्रहले के गरेको हुन्छ, तपाईँको जन्म त पृथ्वीमा यसरी भयो, तपाईँको कर्महरू के के लेखिएको छ र त्यो कर्महरू के के हुन दिने नदिने भन्ने कुरा पनि हुन्छ। यसरी यो जन्मिँदाखेरि नक्षत्रको पहिलो पाउ, दोस्रो पाउ, तेर्सो, चौथो पाउ छ। यो चौथो पाउमा 60 घडी हुन्छ 24 घन्टामा। यो 60 घडीलाई विभाजन गरेर भनिन्छ। सबैभन्दा पहिला के हुन्छ, घन्टा, मिनेट, त्यसपछि सेकेन्ड र घडीमा तुलना गरिन्छ। यसरी नक्षत्रका 4 पाउको विशेष भूमिका रहन्छ। तपाईँको पहिलो पाउमा जन्मिनुभयो के फल प्राप्त गर्ने, दोस्रोमा के, तेर्सोमा के, चौथोमा के, 4वटा हुन्छन् मेन। र यो पाँचौँ छैटौँ त त्यो अक्षरहरू गणना गर्दै जाँदाखेरि बन्ने हो। त्यसरी राशिदेखि घातक चन्द्रमा पनि हुन्छ। चन्द्रमा पनि घातक हुन्छ भन्दा यी विभिन्न समय पद्धतिमा नक्षत्रहरू हुन्छन्। यो नक्षत्रमा विवाह नक्षत्र गर्ने, विवाह नक्षत्र भएको दिन तोकिएको हुन्छ विवाहको नक्षत्र। अग्नि कलश चक्र रुद्धि जोडेको दिनमा अग्नि कलश चक्र रुद्धि जोडेको नक्षत्र हुन्छ। व्रतबन्धको नक्षत्र हुन्छ, विद्या आरम्भका नक्षत्रहरू हुन्छन्, नाक कान घाँटीहरू छेड्ने नक्षत्रहरू पनि हुन्छन्। त्यसरी कुन नक्षत्रमा के गर्ने भनेर लेखिएको हुन्छ, त्यही नक्षत्रमा तपाईँको ती कर्महरू लेखिन्छ। जस्तो विवाह गर्ने नक्षत्र पर्यो भने विवाहको सहित राखिन्छ।
यसरी ग्रह शान्ति, स्वस्ति, यज्ञ आगादि गर्ने नक्षत्र पऱ्यो भनेपछि त्यो अग्नि कलश जोडेको नक्षत्र राखिन्छ तपाईहरूको त्यो पात्रोमा। अनि त्यसरी सबै दिन किन लेखेको हुँदैन पात्रोमा भनेर तपाईहरू अलमल पर्नु पर्दैन। कुन नक्षत्रले के गर्ने त भनेको हुन्छ, त्यही नक्षत्रमा त्यो लेखिन्छ। जस्तो तपाईलाई गृह प्रवेश गर्ने नक्षत्र कहिले पर्छ र यो 19 गते घरको जग राख्ने दिन परेको छ। अब घरको शिलान्यास गर्ने नक्षत्र कहिले पर्छ त्यही दिन मात्र राखिन्छ हो। त्यसो भएर तपाईँको ती 27वटा नक्षत्र छन्, त्यो नक्षत्रमा चर नक्षत्र, स्थिर नक्षत्र र चल नक्षत्रहरू हुन्छ। ती नक्षत्रहरू पनि 27वटा नक्षत्रको त्यसरी विभाजन भएको हुन्छ। चल नक्षत्रमा हामीले के के चिजवस्तुहरू किन्ने नकिन्ने, स्थिर नक्षत्रहरूमा हामीले के गर्ने र चल स्थिर दिशोभाव यी नक्षत्रहरूमा हामीले के गर्ने भन्ने कुरा हुन्छ। त्यसरी तपाईहरूलाई के गरिएको हुन्छ, पात्रोमा क्यालकुलेसन गरेर राखिएको हुन्छ। त्यसो भएर सधैँ दिन शुभ साइत, विवाह, भर्तीबन्ध, रुद्री जुडेको दिन पूजापाठ राखिएको हुँदैन। किन राखिएको हुँदैन भन्दा त्यो नक्षत्रहरू परेको हुँदैन, त्यो नक्षत्र नपरेपछि राखिँदैन। नक्षत्रहरू त 27वटा नक्षत्र एक महिनामा परिक्रमा गर्नै पर्छ, तर कुन कुन नक्षत्रका दिन कुन कुन साइत राख्ने भन्ने निर्णय हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै बार अनुसारको पनि मानिसलाई गुणको ज्ञान हुन्छ। बृहस्पति भनेको बिहिबारको दिन र सोमबारको दिन शतगुण रहन्छ। यस्तै मङ्गलबारको दिन, शुक्रबारको दिन रजोगुण रहन्छ। रविबार भनेको आइतबार, शनिबार र बुधबार, यो तीनवटा बारमा तमगुण प्राप्त हुन्छ। गुणको ज्ञान पनि त्यसरी रहेको हुन्छ। र यिनी बिहिबार र सोमबार दुईटा भयो भने मङ्गलबार र शुक्रबार चारवटा भयो, रवि पाँचवटा, शनि छवटा, बुध सातवटा। यसरी गुणको ज्ञान पनि हुन्छ। रजगुण, तमगुण र शतगुण, यो तीनवटा गुण पनि के हुन्छन् त भन्दाखेरिमा बार अनुसारको गुणहरू पनि, गुण ज्ञान पनि दिन्छ।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यसरी तपाईँहरूका यी रजगुण, तमगुण, सतगुण पनि प्राप्त गराइदिन्छ ग्रहबाटै। अनि यो जाति धर्म पेसा पनि यो ग्रहबाटै बन्छ। अनि यो ऋग्वेद, यजुर्वेद, सामवेद, अर्थवेद भनिएका छन्। यो अर्थवेदहरू किन बने, ऋग्वेद किन बने, सामवेद किन बने भन्ने कुरा हुन्छ। त्यसो भएर 4 जात 36 वर्ण भनिएको, त्यसरी आफूले बुझ्नुपर्छ। तपाईँहरू यी महिनाहरूमा विभिन्न समयमा शुभ साइतहरू हुन्छ र तपाईँका यी सामान्य चिज वस्तु सामग्रीहरू हराउने, चोर्ने, घरहरूका गरगहनाहरू पनि चोरी हुन्छन्। तपाईँहरूको त्यो चिनाकै कुण्डलीमा हुन्छ, तपाईँको फेला पर्ने नपर्ने, तपाईँले दुःख पाउने नपाउने। यसरी हरेक 3 वर्षमा मलमास आइरहन्छ भने अधिक मास भनेको 46 वर्षमा आउँछ। 46 वर्षपछि मात्र एउटा अधिक मास आउँछ। 6 मास भनेको 140 वर्षको अन्तरालमा 6 मास बन्छ र यी 6 मास, अधिक मास, मलमासमा विभिन्न विद्वानै भए पनि तपाईँ जति नै पढे लेखेको भए पनि तिनमा तपाईँहरूले चाहिँ केही ज्ञानका कुराहरू लिनै पर्छ। यस्तो भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो नातिको बारेमा
नातिको जन्मतिथि भन्नुहोस्।
2067 साल कार्तिक 1 गते
हजुर हजुर,
5 बजेर 10 मिनट जाँदाको।
कति? 10 मिनट जहाँ जन्म जिल्ला कहाँ होला?
काठमाडौँ। हजुर
2067 7 महिना 1 गते बिहान 5 बजेर 10 मिनट भने तपाईँको बाबुको त असोजको महिनाको चिना बन्छ त। अनि के बारको जन्म हो? सोमबारको जन्म हो?
हजुर।
के राशि हेर्नुहुन्छ?
यसको के राशि हो?
के बारको जन्म हो र तपाईँको नातिको?
हजुर
के बारको जन्म हो र?
के बार जन्म यसको? सोमबार। सोमबार।
अनि सोमबार जन्मेको कुम्भ राशि हेर्नुहुन्छ बाबुको?
कुम्भ राशि, कुम्भ राशि नै हो हजुर।
अनि नर्मल जन्मिने भन्छ त, नर्मल जन्मिया हुन्?
हजुर
नर्मल जन्मेका हुन्?
हस्पिटलमा
त्यही त, नर्मल जन्मिया हुन्।
हो, नर्मल हो।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2067 साल 7 महिना 1 गते, 2067 साल 6 महिना 31 जाने, 7 महिना 1 गते लाग्ने, बिहान 5 बजेर 10 मिनट, जन्म जिल्ला काठमाडौँ। आइतबार जाने, सोमबार लाग्ने। धनिष्ठा नक्षत्र चौथो चरण गेबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र तेस्रो चरण गेबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ, कुम्भ राशि हेर्नुहोला। अब कुनै गुरुले गुबाट राख्नुभयो होला, ज्ञाबाट, गेबाट, कसैले सबाट, सीबाट, सुबाट, त्यो अब तपाईँले विचार गर्नुहोला। तपाईँको बाबुको चिनाको कुण्डलीमा लग्न स्थानमा सूर्य छ। लग्न स्थानको सूर्यले सरकारी जागिर दिन्छ, लग्न स्थानको शनिले विदेश पुर्याइदिन्छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, जन्मदिने पितालाई टाढा राख्छ भनेको छ। सूर्यग्रहणले डाक्टर बनाउँछ भनेको छ। सूर्य र शनिले सूर्य ग्रहण हुन्छ, सूर्यग्रहणले सरकारी जागिर हुँदैन भनेको छ। दोस्रो स्थानमा बुध मङ्गल शुक्र छ। बुध र शुक्रले लक्ष्मी नारायण योग हुन्छ, धन आइरहन्छ। बुध र मङ्गलले राष्ट्रपति हुन्छ, राजनीतिमा लागु हुने देशको प्रधानमन्त्री राष्ट्रपति पनि बन्न सक्छ भनेको छ। तर राष्ट्रपति योगले पति सुख पाइँदैन भनेको छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा राहु, दशौँ स्थानमा केतु छ। चौथो स्थानको राहु दशौँ स्थानको केतुले मिहिनेत गरेबाट भने डाक्टर बनिन्छ भनेको छ। चौथो स्थानमा राहु दशौँ स्थान केतुले धन सम्पत्ति डाक्टरले नै खाएर सिद्धाइदिन्छ भनेको छ, अर्कैले खान्छ भने। पञ्चममा कुनै गरेको छैन। छैटौँ स्थानमा चन्द्रमा छ, चिसोबाट समस्या आउँछ। सप्तम स्थानमा बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान पराक्रमी बनाउँछ। सप्तम स्थानको बृहस्पतिले कुलदेवताको दोष देखिन्छ भनेको छ। सप्तम स्थानको बृहस्पतिले कपडा दान नगर्ने भनेको छ। अष्टम नवममा कुनै गरेको छैन। दशौँ स्थानमा केतु छ, प्राधिकरण विद्युत प्रणालीको जागिर दिन्छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको बाबुको 3 वर्षसम्म बृहस्पति ग्रह चलेको थियो, नर्मल जन्मिने भयो।
67ले अहिले 13, 14, 15 वर्षको हुनुभयो, तपाईँको बाबुलाई नराम्रो ग्रह चलिरहेको छ। 14 वर्षदेखि 21 वर्षमा शनि उल्का ग्रह चलेको छ। उल्का ग्रहले मान्छेलाई उल्कै बनाउँछ भनेको छ। स्कुल चेन्ज हुन्छ, बोर्डिङ चेन्ज हुन्छ, घरगृह चेन्ज हुनसक्छ, सानोतिनो चोटपटक लाग्न सक्छ, बिरामी हुनसक्छ, पढाइमा जति नै मिहिनेत गरे पनि 1-2 नम्बर आउन सक्छ, बिरामी हुनसक्छ, पितालाई टाढा राख्न सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ भनेको छ। 14 वर्षदेखि 21 वर्षको समय भनेको त अलि 20 वर्ष अलि उल्का ग्रह चलेको छ। उल्का ग्रहले उल्कै पनि बनाइदिन्छ भनेको छ शास्त्र। यस्तै दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर तपाईँहरूको चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। अब के हुन्छ भन्दा जस्तो जन्मदिने मातालाई पनि राम्रो ग्रह चलेको रहेछ, जन्मिने बच्चालाई पनि राम्रो ग्रह चलेको छ भने नर्मल जन्मिन्छ। यदि तपाईँको जन्मिने बच्चालाई राम्रो ग्रह चलेको छ तर आमालाई नराम्रो ग्रह चलेको छ भने पनि के हुन पुग्छ त? अपरेसन हुन पुग्छ। आमाको चिनाको कुण्डलीमा अपरेसन हुने योग छ भने अरू केही नगर्दा पनि अपरेसन नभए भने बच्चा हुँदा पनि अपरेसन दोष मेट्न सक्छ। त्यसो भएको कारणले के छ भन्दा अब यो मङ्गला पिङ्गला बृहस्पति ग्रह लिएर आएपछि जति नै केजी भए पनि के छ नर्मल जन्म, 3 केजी 3.5 केजी जन्मी नर्मल जन्मी भन्छ। अब आमालाई नराम्रो ग्रह चलायो भने त अपरेसन नत्र नर्मल जन्मिने बच्चा भन्छ। त्यसो भएर के हुन्छ भन्दाखेरि तपाईँहरूको चिनाकै कुण्डलीमा लेखिएको हुन्छ कि तपाईँले बच्चा जन्माउनु भयो, तपाईँको अपरेसन भएर जन्मियो कि नर्मल जन्मियो त भन्ने कुरा हुन्छ। अब तपाईँको अपरेसन हुन लेखेको रहेछ भने तपाईँ अपरेसन हुने हस्पिटलमा अर्को हस्पिटलमा पुग्नुहुन्छ, कुनै हस्पिटलमा, त्यो ग्रहका योगहरू त्यस्तो। अब कुनैको गाउँघरमै पनि हुन्छ, गाउँघरमै बच्चा जन्मिन्छ, नर्मल जन्मिन्छ। तर तपाईँको कसैको गाउँघरको बच्चा जन्मिँदा पनि धेरै लामो समय व्यथा लागेर टाढा पुर्याउनुपर्छ, अपरेसन हुन्छ। किन भन्दाखेरि त्यो अपरेसन हुन लेखिएको कुराहरू के हुन्छ, अपरेसन गराएरै छाड्छ। त्यसो भएर यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा विभिन्न योग विधि पद्धति ग्रह दशा नक्षत्रहरू रहन्छ। हामीले एउटा जीवन चक्रमा कस्तो हुन्छ भन्दाखेरि जन्मेर विवाह गरेर सन्तान भएर धन कमाउनु ठुलो कुरो होइन। के छ, समय पद्धति दिन दशा ग्रहहरू बुझ्नु राम्रो हो। र कसैको घरमा विवाह भइसक्यो, विवाह भइसकेपछि जन्मदिने मातापितालाई घुमाइन्छ र विवाह भयो, विवाह भइसकेपछि मलमास, अधिक मास, 6 मास, पुसको महिना, चैतको महिना, असारको महिना, जेठको महिना घरमा बस्न मिल्छ मिल्दैन, ती कुराहरू पनि के छ भने विवाह गरिसकेको नयाँ वर वधुले जानकारी लिनै पर्छ। अब तपाईँ विदेश बस्नुहुन्छ, अब विदेश बस्नुहुन्छ, तपाईँको चाहिँ अब एउटै घरमा बस्नुहुन्छ, एउटै फ्लाइटमा बस्नुहुन्छ, कोठामा बस्नुहुन्छ, तपाईँलाई के पर्यो त? मलमास पर्यो। के गर्ने त अब भनेपछि 10-15 दिन त्यो मलमासको अवधिभरि कसैकोमा गएर बस्न सकिन्छ। विदेशमा पनि उपाय त छन्, सँगै बुढासँग बस्नु हुँदैन। अब यस्तै तपाईँ विवाह गर्नुभएको छ, विवाह गरेको पुसको महिना जेठको महिना घरमै हुनुहुन्छ, जेठको महिना बस्नु भएको छ, अब जेठाजु हुनुहुन्छ भने तपाईँ घरमा नबस्दा राम्रो। तपाईँ बिहा गरिसक्नु भएको छ, 10-12 वर्ष भइसक्यो, 5-7 वर्ष भइसक्यो, त्यसको मतलब भएन कि एक वर्ष नपुग्ने बेलासम्म जेठको महिना घरमा बस्नु भएन। जेठाजुलाई हानि नोक्सानी पुर्याउँछ, जानु पर्यो। कहाँ जानु पर्यो त? माइत गएर बस्नु पर्यो। हो त्यस्तै मलमास अधिक मास 6 मासमा पनि के छ भन्दा नि आफ्नो श्रीमानसँग बसेपछि के हुन्छ त भन्ने निर्णय हुन्छ। यी आकाशमा ग्रहहरू, यी सूर्य चन्द्रहरू घुम्दै जाँदा अधिक मास, मलमास, 6 मास ग्रहण दोष बन्न जान्छ। यो बन्न गइसकेपछि तपाईँ सँगै बसेर सत्सङ्ग यौन सम्बन्ध गर्नुभयो भने तपाईँको सन्तानहरू त्यति राम्रो जन्मिँदैन, त्यसले केही विकार तत्त्वहरू कमी कमजोरी गराइदिन्छ भनेर शास्त्रले भन्छ। विज्ञानले के सिद्ध गर्दछ त भन्दाखेरि साइन्सले पनि त्यही नै हो। के छ त्यो मलमासको समय यो घुम्दै जाँदाखेरि विभिन्न विकार तत्त्वहरू मानिसको शरीरमा रजस्वला हुँदाखेरि प्राप्त हुन्छन्। प्राप्त हुँदाखेरिमा त्यसबाट आएका ती रजस्वलाका गुणहरूले सन्तान पुरुषलाई केही अवरोध गर्छ भनेको छ। त्यसो भएर बार्नुहोस् भनिएको। अब तपाईँले त्यो डक्टरी पढेर काम लागेन कि उपचार गर्नुहोस्। हो, त्यसो भएको कारणले के हुन्छ त भन्दाखेरि यी मलमास, अधिक मास, 6 मास यी महिनाहरूमा तपाईँ पहिलोचोटि विवाह गर्नुभएको छ भने त्यस्ता गुणहरूमा दोषहरू आउन शरीरबाट विकार तत्त्वहरू निक्लिन्छ। त्यो विकार तत्त्वहरू भएको बेलामा त्यस्तो ठाउँमा बस्न मिल्दैन भनेको कुरोकानी त्यसरी बुझ्नुपर्छ। होइन म त बसिरहेको छु केही पनि भएको छैन भन्नुहुन्छ, कतिले कतिले केही फरक पर्दैन भन्नुहुन्छ। त्यो भनेको त के हो भन्दा हुन त के नै हुन्छ र? तपाईँले आफ्नो जन्मदिने मातापिताको काजक्रिया नगरे कसैले किन गरिनस्, के कारणले गरिनस्, गर्नै पर्छ भनेर भन्छ। गर्नु नगरे तपाईँलाई यो कारबाही हुन्छ भनेको छ? छैन। तपाईँको सो विवेकका इच्छाका कुरा हुन्, मन लाग्यो गर्नुहोस्, मन लाग्दैन नगर्नुहोस्। यस्तै यिनी मलमास, 6 मास, अधिक मास, जेठको महिना, पौषको महिना, चैतको महिना पनि माइत घर कहाँ बस्ने हो? बार्न चाहनुहुन्छ बार्नुहोस्, बार्न चाहनुहुन्न नबार्नुहोस्, त हामीले बार्नै पर्छ भन्ने कुरा हो त। तर निर्णय सिन्धुमा शास्त्रमा लेखिएको छ यो कुराहरू। यी कुराहरू विज्ञानले के सिद्ध गर्छ त, ज्योतिषशास्त्रले के सिद्ध गर्छ त भने तपाईँले एउटा कुरा यसरी विचार गर्नुपर्छ कि जसो महिला रजस्वला हुन्छन्, बच्चा जन्मिएकी महिला रजस्वला भइन् भने 3 दिनसम्म बार्नुपर्छ, 4 दिनका दिन शुद्ध हुन्छ नुहाइधुवाइ गरेपछि भनिएको छ। अथवा रजस्वला हुन्छ किन हुन्छ? किनकि त्यसमा भएका केही विकार तत्त्वहरू, नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छन्, आउँछन् र तिनीहरू के हुन्छ भने नेगेटिभ भाइब्रेसनहरू भनिभएको हुनाले आराम गर्नुपर्छ, रेस्ट गर्नुपर्छ, केही पोसिला चिजवस्तुहरू खानुपर्छ र आराम दिनुपर्छ भनिएको मात्र हो। नत्र भने तपाईँले केही नगरे नहुँदै नहुने भन्ने कुरो होइन हो। त्यसो भएर जस्तो हामी कुनै केही कर्म गर्दैछौँ, केही ठाउँमा केही छ दुर्गन्ध आयो भने हामीलाई के हुन्छ, नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ, हामीहरू स्वास्थ्य असहज बन्छ, टाउको दुख्छ, खोकी लाग्छ, सास फेर्न अप्ठ्यारो हुन्छ नि। त्यस्तै त्यसलाई तपाईँहरूले विचार गर्छ, विज्ञानले के सिद्ध गर्दछ भन्ने कुरा हो। त्यसो भएर के हुन्छ भन्दाखेरिमा यी आफ्ना घरका वास्तुशास्त्रको बारेमा पनि अध्ययन हुन्छ। तपाईँहरूलाई हामीले भन्छौँ, यदि तपाईँको घरमा ईशान्य दिशातिर टोयलेट छ भने त्यो घर तपाईँहरूले जीवनमा नकिन्नुहोस्। तपाईँले 2 करोडको घर छ भने 2 लाखमा दिए पनि नकिन्नुहोस्। तपाईँले ईशान्य दिशामा भएको टोयलेट बाथरुम भएको घर 2 करोडको घर 2 लाखमा किन्नु भने तपाईँ जिरोमा पुग्नुहुन्छ, 2 करोडबाट जिरोमा पुग्नुहुन्छ। तर ईशान्य दिशातिर टोयलेट बाथरुम नभएको घर किन्नु भने 2 लाखबाट किन्नु भने 2 करोडमा पुग्नुहुन्छ। तपाईँ ईशान्य दिशातिर टोयलेट बाथरुम भएको घर किन्नुभयो भने तपाईँ 2 करोडबाट 2 लाखमा झर्नुहुन्छ। त्यहाँ प्रगति हुनै दिँदैन त्यस्तो घरमा। त्यस्तो घरमा प्रगति हुनको लागि के हुन्छ भने कस्तो हुन्छ भने जस्तो अग्निमा घिउ हाल्यो भने दन्किन्छ, त्यसै के गरेर के हुन्छ र भन्ने कुरै हुँदैन। माताको सर्जरी अपरेसन, पिताको माताको स्वास्थ्यमा मृगौला, पत्थरी, क्यान्सर, छाला समस्या, सन्तान हानि, नोक्सानी, दुर्घटना, चोटपटक, जति नै पैसा कमाए नपुग्ने तनावै हुन्छ। त्यसो भएर यसरी टोयलेटहरू पनि तपाईँको के हुन्छ भने एउटै घरभित्र बनाउन त्यति उपयुक्त हुँदैन भनेको छ। हो, यसरी के हुन्छ भने घरका वास्तुशास्त्रले पनि धेरै दुःख दिन्छ। एउटा हामीले यो अनुभव गर्नुपर्छ कि हामी एउटा सुत्दाखेरि त सिरान कता गरेर सुत्ने, कस्तातिर गर्दा सजिलो हुन्छ त्यता फर्किन्छौँ भने हाम्रो बस्ने जीवन हो, लाइफ बिताउनु छ। त्यसो भएर घरका वास्तुशास्त्रले पनि मान्छेलाई दुःख दिन्छ। तपाईँले ग्रहलाई मात्रै हेरेर ग्रहले मात्रै दुःख दियो भन्ने कुरो होइन कि आफ्नो घरको वास्तुशास्त्रले पनि दुःख दिन्छ मानव जीवन। त्यसो भएर टोयलेट कता बनाउने, धाराहरू कता बनाउने, सेफ्टी ट्याङ्की कता बनाउने, पानी ट्याङ्की कता बनाउने, पार्किङ कता बनाउने, पूजा कोठा कता बनाउने, खाना बनाउने कता बनाउने, सुत्ने कोठा कता बनाउने, गेस्ट रुम कता बनाउने, अनि अध्ययन रुम कता बनाउने, कता फर्केर पढ्दा कता फर्केर सुत्दा राम्रो हुन्छ भन्ने कुरा हुन्छ। यो सबै कुराहरू के हुन् भन्दा ज्योतिषशास्त्र र विज्ञान सम्बन्धीका कुराहरू। त्यसो भएले जसो के हुन्छ त भन्दाखेरि तपाईँ एकदम वृद्ध अवस्थाको हुनुहुन्छ, तपाईँलाई स्वास्थ्यमा समस्या बनिरहेछ भने तपाईँको विदेशतिरको भिसा आउन चाहना ढिलो भइरहेछ भने तपाईँ दक्षिण फर्केर सुत्नुहोस्। तपाईँ दक्षिण फर्केर सुत्नु सिरान गर्नुभयो भने तपाईँको धेरै राम्रो हुन्छ, आयु वृद्धि हुन्छ, विदेशको यात्रा हुन्छ। अब तपाईँ पढ्ने विद्यार्थी हुनुहुन्छ र तपाईँको पढाइ छ, पढाइमा कमी कमजोरी हुन्छ भने पूर्वतिर सिरान गरेर सुत्नुहोस्, राम्रो हुन्छ। पूर्वबाट सूर्य उदाएर पश्चिममा अस्ताउँछन्, पूर्वबाट दक्षिण हुँदै पश्चिममा जाने भएको हुनाले यसरी पश्चिम र उत्तर दिशातिर सिरान गर्नु हुँदैन। सिरान गर्दाखेरि पूर्व र दक्षिण गर्नुपर्छ भनेको छ शास्त्रमा। अब दक्षिण दिशा त पितृको कार्य हो, तर पितृ कार्यतिर सिरान किन गरिन्छ त? तपाईँ यदि वृद्ध अवस्थाको दक्षिण सिरान गर्यो भने आयु वृद्धि हुन्छ, धन प्राप्ति हुन्छ, विदेशको यात्रा हुन्छ, रोगहरू ठिक हुन्छन् भनेको छ। पूर्वतिर सिरान गरेर सुत्दाखेरि के हुन्छ? स्वास्थ्यमा सुधार हुन्छ, विद्या बुद्धि धन सम्पत्ति बढ्दै जान्छ, छिटो मान्छे एक्टिभिटिज हुन्छ। अब पश्चिमतिर सिरान गर्यो भने त्यो मान्छे रोगी हुन्छ, बहुत रिसालु हुन्छ, त्यो गरेका कामहरूमा झन्किने हुन्छ, छिट्टै रिसाउने भन्छ, सानो कुरामा दुःख मान्ने हुन्छ, केही कसैले भनिदिएका कुराहरू सहन सक्दैन। त्यो पश्चिमतिर सिरान गरेर सुत्ने मान्छे। त्यसो भएर पश्चिमतिर सिरान गरेर कहिले पनि सुत्नु हुँदैन। अब उत्तर दिशातिर त देवताको दिशा हो, तर उत्तरतिर सिरान गर्न किन हुँदैन त? उत्तर दिशातिर सिरान गर्यो भने आयु क्षय हुन्छ, आयु घट्दै जान्छ, धन दौलतहरू घट्दै जान्छ, विभिन्न रोगहरू देखिँदै जान्छन्, घरका विभिन्न सामग्रीहरू छिटो टुटफुट हुन्छन्। शास्त्रमा निर्णयमा त लेखिएको छ। त्यसो भएर हामीले के हुन्छ भने घरका वास्तुशास्त्रको बारेमा पनि अध्ययन गर्नु जरुरी हुन्छ। ग्रहको मात्र है, घर के छ त, कसरी बनेको छ, के छ त? अब तपाईँको त्यस्तो घरहरू छ भने के गर्न सकिन्छ त? वास्तु दोष निवारण गर्न सकिन्छ। बनाउँदाखेरि पहिल्यै योजना गराएर बनाउनु पर्छ भनिएको छ। त्यसो भएर यो ज्योतिष शास्त्रमा के त, जन्मेदेखि मृत्युसम्म, बस्दादेखि खाँदासम्म, विदेश स्वदेशसम्म, पढाइ लेखाइसम्म, विभिन्न व्यवसाय सम्बन्धी सबै चिजमा के हुन्छ, ज्योतिष शास्त्रको अध्ययन हुन्छ। ज्योतिष शास्त्र अनुसारको मान्छेले कर्म गरेको हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा यिनी विभिन्न योगहरू हुन्छन्। त्यसो भएर तपाईँको योगहरूले गर्दाखेरिमा तपाईँका समस्या बन्ने नबन्ने, बनेर छुट्ने योगहरू हुन्छ। त्यसो भएर ग्रहले रङ्ग र राजा बनाउँछ भनेको छ नि त। यो ग्रहले राजा पनि बनाइदिन्छ, रङ्ग र महाराज पनि बनाइदिन्छ। त्यसो भएर यो ग्रहले के हुन्छ भने जङ्गलको मान्छेलाई दरबारमा पनि बनाउँछ, दरबारमा पुर्याइदिन्छ, दरबारको मान्छेलाई जङ्गलमा पनि पुर्याउँछ, सडकको मान्छेलाई सदनमा पनि पुर्याउँछ र सदनको मान्छेलाई सडकमा पनि पुर्याउँछ। विद्वानलाई मूर्ख र मूर्खलाई विद्वान पनि बनाउँछ। हो, त्यसो भएर विद्वान मान्छेले पनि यो ग्रहले चिना कुण्डलीमा विभिन्न योग रहेछ भने आफै सुसाइड गर्छ, डक्टरले पनि आफै सुसाइड गर्छ। चिना कुण्डलीमा लेखिएको छ भने, सुसाइड गर्न लेखिएको छ भने गरेरै छाड्छ। त्यो डक्टर भन्दैन, ठुलो मान्छे भन्दैन, पद प्रतिष्ठा भन्दैन, ग्रहले विद्वान भन्दैन। के हुन्छ, आफ्ना चिना कुण्डलीमा कस्ता योगहरू छन् र ती योगले कस्तो गर्ने भन्ने कुरो हुन्छ। सबै कुराहरू के हुन् भने तपाईँहरूकै चिनाको कुण्डलीमा रहेका हुन्, जसलाई भनिन्छ दिन, दशा र ग्रह। दशा भनेको के, ग्रह भनेको के, कर्म भनेको के, फल भनेको के। त्यसो भएर सुख भनेको के, तपाईँले सुख कसरी चाहनुहुन्छ त? के कारणले दुःख भयो त तपाईँलाई? किन दुःख भयो त? दुःख हुनुपर्ने कारण के थियो त? त्यो तपाईँले आफै बुझ्ने हो कि। जस्तो कोही मान्छेलाई बसी बसी खानु पुगेको छ भने कोही मान्छेलाई रात दिन काम गर्दा नि खाना लाउनै पुगेको छैन, किन होला? के कारणले, कसरी? त्यो हुनुपर्ने कारण के थियो? कसैको बसी बसी करोडौँ रुपियाँ आइरहेछ। हो, के हुन् भन्दा यी सबै ग्रहका योगहरू हुन्। तपाईँका ग्रहका योगहरू भयो भनेपछि शुभ र अशुभ फलहरू दिन्छ। अब तपाईँ अहिले अरबौँ खरबौँको मालिक हुनुहुन्छ, मक्खै नपर्नु होला। तपाईँको नराम्रो समय आयो भने त्यो सबै जान पनि सक्छ, जलेर खरानी हुन पनि सक्छ। खरानी टकटक्याउनु पर्ने हुन्छ नि परिणत, त्यो पनि हुन जान्छ। तपाईँ अहिले गरिब परिवारमा हुनुहुन्छ, भोलि बिहान चाहिँ के हुन्छ, अरबपति खरबपति बन्ने पनि हुन्छ। त्यसो भएर मान्छेले के हुन्छ भने आफ्नो कर्म चिनेर अगाडि बढ्नुपर्छ। कर्म र उद्देश्य र दिन र दशा ग्रहले के हुन्छ, शुभ र अशुभ फलहरू सुनिश्चित दिन्छ। यिनै विषयवस्तु सम्बन्धी तपाईँहरूलाई जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बित्योस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्देखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्।
आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टजनले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनु। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।